विनाशकाले विपरीत बुद्धि, विनाशकाले विपरीत बुद्धि। भिर जाने गाईलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न भने जस्तो। देशमा केही पनि नभएको अवस्था हैन, जीवनभर पढ्यो रोजगारी छैन, विदेश नगई भात खान समेत नपाउने स्थिति, यो खालको स्थिति बनाएको सरकार नेपाल सरकारले अहिले आएर सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर जुन गल्ती गर्यो त्यो गल्तीको हैन नतिजा चाहिँ देखिँदैछ। अहिलेको यो जुन आन्दोलन छ विद्यार्थीहरूको, यो विद्यार्थीहरूको आन्दोलनले के सङ्केत गरिरहेछ त? के भन्नु हो खै? विनाशकाले विपरीत बुद्धि। केही नभए पनि यसो चाहिँ नि हैन सामाजिक सञ्जालमा मन भुलाउने ठाउँ त थियो नि त, युवा पुस्ताको थिएन। त्यसैलाई चाहिँ नि विभिन्न बहानामा यो त्यो भनेर चाहिँ बन्देज गरिदिँदाखेरि के भयो देखियो। अब यी कुराहरूमा अझै पनि सरकार सुध्रेन भने यसले जे नतिजा निकाल्छ हैन त्यो अत्यन्तै विकराल हुनेछ। त्यस्तो नहोस् भन्ने चाहना हामी सबैले राखौँ र तत्काल सरकारले प्रतिबन्ध लगाएकै सामाजिक सञ्जालहरू जति पनि छन् सोसल मिडिया, यी सबै कुराहरूलाई अनलक गरिदिनुपर्छ र भ्रष्टाचार, बेथिति हैन यो जुन छ दलतन्त्र, यसको अन्त्य गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। अब सबैलाई कति भन्ने मैले, के भन्ने मैले हैन, के भन्ने बुझ्दैन, म लाटोले भनेको बुझ्दैन, बाठाहरू यस्तै हो। जय होस्।